यो चाहिँ प्यारिस सेन्ट्रल अब नजिकै एकदम यहाँको चाहिँ सबै थोक रहेछ यहाँनिर चाहिँ। यो सायद त्यो वर्ल्ड मेमोरियल के अरे वार मेमोरियल पिलर होला अगाडिपट्टिको। खतरा एकदम स्पेसियस रहेछ यो त, उसको भन्दा पनि के भने बकिङहाम प्यालेसको भन्दा पनि पुरा स्पेसियस रहेछ यहाँनिर। कत्रो ठुलो स्पेस रहेछ क्या यहाँनिर त, हेर्नु त ओपन फेरि क्या एकदम। यो सबै दरबारको पुरानो दरबारहरूको अवशेषहरू होइन, अहिले त दरबार होइन अब यो, र पनि ठुल्ठुलो होटलहरू देखेर हरेक कुराहरू टक्क खतरा रहेछ त। फाउन्टेन चाहिँ अहिले बन्द रहेछ, तर यहाँनिरको दृश्य एकदमै मनमोहक देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। हामी यो एकदम सेन्ट्रल फ्रान्सको पनि सेन्ट्रलमा आइपुगेका छौँ। हिँड्दै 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 हाम्रो वकिङ टुर एकदम खतरा। हिजो हामी एकदम अप्ठ्यारो पर्दा लास्ट थाक्दाखेरि अब चाहिँ हिँड्न सकिँदैन होला भन्ने हुँदा मात्रै हामीले ट्याक्सीहरू लिएको छौँ, नत्र हामीले प्रायः एकदम म्याक्सिमम् हिँडेर नै एक्सप्लोर गरिराखेका छौँ फ्रान्सको यो प्यारिसमा। अहिले पनि हामी यो ठाउँमा आइपुगेका छौँ। यो एकदम सोलिड देखिरहेछ। आज घाम लागेर मौसम पनि एकदम उज्यालो देखिएको छ होइन। जाडो त अब कम भएको छैन, तर पनि दामी कति ठुलो स्पेस रहेछ कि यहाँनिर त यो स्क्वायरमा। अब यसलाई के भन्छ कुन ठ्याक्कै चाहिँ मलाई पनि थाहा छैन। अहिले सायद यो पिलरको अगाडिपट्टि केही लेखेको होला, म तपाईँहरूलाई देखाउँछु। ला फोन्टेना भन्छ फ्रेन्चमा होइन, ला फोन्टेना अलिक क्लोजबाट लिइरहेको मैले। यो त्रिशुलहरू पनि बोकेको छ, हँसिया कचियाहरू पनि बोकेको छ, के हो यो कुरो बुझिनँ मैले। ल यहाँभन्दा अलि अगाडि जान्छु म। यो पिलरको अगाडिपट्टि के रहेछ अब यहाँ पनि हेरौँ न होइन। यहाँ चाहिँ यो पिलरको नजिकै आइसकेँ मैले। यो अब यहाँ पढ्न जान्दछ कि जान्दै छैन पनि के छ होइन। फिलिप्स वानको के दिएछ, फ्राङ्क होम रेक्स के के भनेको छ। यो चाहिँ एकदमै हिस्टोरिक पिलर हो जे भयो भने होइन। माथिसम्म त अब मेरो क्यामेराले भेट्छ कि भेट्दैन, तर पनि तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु यहाँ। Yes, there is no date.
Ludwig Philippus T. Francoeur Cross.
Shelly reading properly,
In same moment 22 AD.
yeah Shelly reading properly.
Yes, that's how you read in French.
So यहाँबाट चाहिँ मेन यो गोल्डन गेट भन्छ नि, दरबारहरूको एकदम प्रवेश गर्ने गोल्डन गेट यहाँबाट यतापट्टि अगाडिपट्टि चाहिँ उनीहरूको राजाको एकदम मेन दरबार, त्यहाँबाट गेटबाट उतापट्टि त हुने भइगयो। यतापट्टि हरेक कार्यक्रमहरू हुने ठाउँहरूदेखि लिएर सोहरू होइन, राजपरिवारको अब विदेशबाट आउने राजपरिवारको के भन्छ हरेक कार्यक्रमहरू हुँदाखेरि विदेशी पाहुनाहरूलाई स्वागत गर्नेदेखि लिएर सबै चाहिँ यहाँ हुन्थ्यो होला, सायद अहिले पनि यहीँ हुन्छ होला। अब त्यो पुरा डिटेल्स चाहिँ मलाई थाहा छैन, तर यहाँको सबै वस्तुस्थिति हेर्दाखेरि त्यस्तो देखिन्छ। यो दरबारको यो गेटले पनि बताउँछ त्यस्तै, किनभने त्यहाँबाट ठक्क सबै रोयल फ्यामिलीहरू निस्किने होइन। तर अब फ्रान्सको राजपरिवारको के भन्छ अन्त्य चाहिँ एकदमै दुःखद छ होइन। इतिहासमा विश्व इतिहासमा एकदमै कायम भएको के भन्छ फालेको राजा पनि फर्काएर ल्याएर पनि पछि फेरि जनताले नै के भन्छ झुन्ड्याएर काटेर मारेको होइन। के भन्छ यहाँको लुई कतिलाई, लुई 13 कि कति अरे, लुई सेकेन्ड के के भन्ने राजाहरूलाई चाहिँ अब त्यो सबै इतिहास चाहिँ मलाई पुरा थाहा छैन, तर पनि मैले अलिअलि जानकारी भएको कुरा चाहिँ हल्का भनिदिएको मात्रै हो है। We walk from there yesterday.
Yeah.
यहाँ माथिबाट चाहिँ रोयल के अरे त्यो स्क्वायर कस्तो देखिँदो रहेछ एकपल्ट सर हेर्नु पऱ्यो। तपाईँहरूलाई लिएर जाँदैछु। दामी जाडो धेरै छ, जाडो छ, जाडो धेरै छ, जाडो घाम लागेको छ, टुप्पी ठाडो छ भन्थ्यो नि होइन। चु डाँडो टुप्पी ठाडो भन्थ्यो नि हामी उहिले होइन। अहिले यहाँ के अरे फ्रान्सको प्यारिसमा पनि पुरै टुप्पो ठाडो भइरहेछ है, यहाँबाट देखिरहेछ। सेलले चाहिँ उतै तलै चाहिँ माथिबाट एकपल्ट टक्क देखाउनु पऱ्यो स्क्वायर कस्तो देखिँदो रहेछ भनेर तपाईँहरूलाई लिएर जाँदैछु है, हेर्दै गर्नु होला। आइफेल टावर देख्नुभयो होला, हिजै पुग्यो हामी त्यहाँ, किनभने अलिक इभिनिङ टाइपमा लाइट्सहरू यताउता दामी देखिन्छ भनेर हिजो हामीले कोसिस गरेर त्यहाँ हामीले कोसिस मात्रै होइन पुरै पोसिबल। यहाँ त के के रहेछ हौ, ल यस्तो ढुङ्गामाथि हातहरू राखेको छ त्यहाँ, कसको काटेर राखेको हातहरू, यसको सिम्बल के हो यो? We all in one place We all together भन्न खोजेको हो कि तँ धेर फटा भने तेरो हात काटेर यसरी ढुङ्गामा राख्छु भनेको हो कि के हो यो? पुरै छ त यस्तै। ल हेर्नु त के हो यसको मिनिङ चाहिँ? यहाँबाट चाहिँ यस्तो देखियो अहिले। ल टक्क कुर्सीहरू मजाले राखिदिएको रहेछ बस्नलाई। ल यहाँ त हेर्दै आनन्द एकदम रिल्याक्स गर्ने ठाउँ पो रहेछ त यहाँ त। यहाँबाट चाहिँ पहिले राजपरिवारहरूले यसरी माथिबाट बाल्कनीबाट हेर्थे होला नि, अनि तल कार्यक्रमहरू हुन्थ्यो, उनीहरू माथिबाट यसरी उभिएर सर हेर्थे होला नि। यो चाहिँ त्यो पोइन्ट अफ भ्यूबाट बनाएको जस्तो छ।
You see, that's the hands of the royal.
Yeah, they cut the hands and everyone, they put it, throw it there. I think त्यो रोयल फ्यामिलीको हिस्ट्रीको बिहाइन्ड होला, किनभने यहाँको अन्तिम राजालाई चाहिँ राजपरिवारको सदस्यहरूलाई चाहिँ टाउको एकतिर, जिउ एकतिर, हातखुट्टा एकतिर पारेर काटेर फालेर यहाँको जनताहरूले चाहिँ राजतन्त्र फालेको थियो होइन। सायद त्यसको सिम्बल हो कि। आइफल टावर पर पृष्ठभूमिमा चाहिँ घुम्दैछौँ है, घुम्दैछौँ यतैतिर। पुरै फ्रान्स प्यारिस टुर भइरहेछ हाम्रो चाहिँ यहाँ। टक्क अब क्रिसमस मार्केट पनि एक्सप्लोर गर्ने हो यहाँबाट अगाडि। हामी अहिले यो रोयल गार्डनमा छौँ। जाडो देखिहाल्नु भयो होला कस्तो छ होइन, पुरै मुख छोपेर हिँड्नुपर्छ। जाडोको कुरै नगरौँ। सेरली कहाँ पुगेको नि, अगाडि दामी देखिरहेछ दृश्य चाहिँ। अब तपाईँहरूलाई म देखाउँदै देखाउँदै लिएर जान्छु, हेर्नु है कस्तो दामी देखिरहेछ होइन। Wow. Yes, Shirley, let's go. We'll explore the Christmas market now.
Look at this.
What is that? Rose bar.
1922, 1898,
I can't even understand what they are writing about it.
1940 to 1944.
Musée des Écoles Entrance Interpores Tres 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 Quest.
The Kupona Nanji Fiti the Comics. That's how long this one.
Been here. I like these trees, how they make it. Look at. Oh wow. दामी बनाएको रहेछ यो पार्क चाहिँ। पछि समरमा झन् कस्तो खतरा हुन्छ होला होइन। यता तल सबै रोयल गार्डन फाउन्टेन होइन, दामी रहेछ। रिल्याक्स एकदम मजाले बसेर खाजासाजा खाने, नास्ता खाने, गफ गर्ने, साथीभाइ भेट्ने। यहाँ तल झन् दामी रहेछ है होइन। त्यो परको झन् त्यो पछि हरियाली हुँदाखेरि त्यो क्या दामी देखिन्छ होला। यता भयो आइफेल टावर त्यहाँ माथि। यहाँनिरको एउटा चाहिँ मलाई के सही लाग्यो भने कुर्सीहरू एकदम फ्रीमा मजाले बस्नलाई दामी राखिदिएको रहेछ क्या कुर्सीहरू। आउने जता आफूलाई कुर्सीमा बोकेर मन लाग्छ त्यतै बोकेर गयो बस्यो, खाजासाजा खायो, नास्ताहरू बोकेर आयो होइन। वाइन बियरहरू पछि समरमा टक्क लिएर आयो, पिकनिक जस्तो टाइपको बस्यो। अहिले यहीँ पनि मान्छेहरू ब्रेकफास्टहरू मजाले बसेर गरिरहेछन्, दामी। यो चाहिँ सही लाग्यो मलाई। यो लन्डनतिरै छैन यस्तो फ्री कुर्सीहरू त्यसरी बसेर चाहिँ कहीँ देखेको छैन। This is I like the idea, you know, they have a chairs, like you can move and sit anywhere you want. फ्रान्सको राजाहरू कति धनी थिए भन्ने कुराहरू त यहीँबाट पनि अनुमान गर्न सकिन्छ। उनीहरूको एउटा दरबारकै एउटा एउटा ऊ नै यस्तो छ होइन, अरू कति यस्ता दरबारहरू थियो होला। हुन त यो मुख्य राजधानी भयो उनीहरूको, त्यही भएर यो चाहिँ अब त्यसै पनि अलिक बढी हाइफाई सबै थोक हुने भइहाल्यो। यहाँबाट परसम्म देखिने दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु। हामी यहाँ तलबाट अब क्रिसमस मार्केट पनि एक्सप्लोर गर्दैछौँ, हेर्दै हेर्दै जानेछौँ, हामीसँगै रहनु होला है त। यहाँ तलपट्टि चाहिँ क्रिसमस मार्केट अझै रहेछ। क्रिसमस त अब सकिसक्यो, तर पनि मार्केट चाहिँ अझै रहेछ। हामी तपाईँहरूलाई त्यहाँ पनि लिएर जानेछौँ। खतरा गेमहरू पनि रहेछ नि त यहाँ त। आमामा look at them.
Wait, yeah, until this one. I want to capture this one.
यहाँ त खतरा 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 गेमहरू पनि रहेछ यहाँ त। यो चाहिँ खतरा हुन्छ है।
Oh, the hell.
Here we go, Shirley. Let's see how they're gonna play. Oh, scream loud maybe. Christmas market explore गर्दैछौँ हामी चाहिँ। भर्खर इन्ट्रान्समा आएको थियौँ, यो गेम ठ्याक्कै स्टार्ट हुन लागेको रहेछ। तपाईँहरूलाई नि यसको देखाइदिइहाल्नु पऱ्यो भनेर एकछिन उभिराखेको छु म यहाँ। Let's see. Oh, gone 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 gone. अर्को आउँछ माथिबाट, हेर्नु है। Oh, look, it's coming to my head. Oh,
You're gonna piss the hell of you.
so now they're gonna stand there.
Kick this one off first.
Yes. So they can see the city from there.
Yeah, they will put new people and then they will round, round.
Oh my goodness. Now they will taste. Look up.
No way.
Shirley almost falling off here now. Oh.
Everybody even is screaming here. See?
Oh.
I can't even watch this one to follow. Hi! He bumped.
The bottle, the water bottle they follow.
No, he threw from his pocket.
Oh, that's so speed now.
No way. Oh my. Ah! I'm not there, but why I'm screaming?
Shirley is the one who is screaming here, like she's the one playing. पुरा स्पिडमा दिँदो रहेछ त आम्मामा। पर अर्को पनि खेलिरहेछ,
Oh my.
यसले त पुरा सातो लाने रहेछ नि।
Not even watch this thing.
ओ आओ, done done done, they are done now. अब क्रिसमस मार्केट आइसकेको छ यो प्यारिसको। के के छ यहाँ? अब यहाँ अस्ति हामी लन्डनको त हेरेको थियौँ, यहाँको के के छ अब यहाँको पनि हेर्ने हो अब मजाले होइन। यो गेम चाहिँ बोस्टर म्याक्स भनेको खतरै रहेछ यो। टिकट कति रहेछ? 10 पाउन्ड रहेछ कि कति हो? 10 युरो, ए 15 युरो रहेछ। खतरा रहेछ यहाँनिर चाहिँ। ल फ्रेन्च फुडको क्रिसमस मार्केट होइन, फुल एन्ड पान केक। जहाँ गयो भने मेला बजार भनेको चाहिँ खानेकुराहरूकै लागि एट्र्याक्ट हुन्छ है। Let's go Shirley other side. हामी चाहिँ प्यारिसको यो क्रिसमस मार्केट, क्रिसमस त सकिसक्यो र पनि क्रिसमस मार्केट चाहिँ बाँकी रहेछ, त्यही एक्सप्लोर गर्दैछौँ तपाईँहरूलाई पनि लिएर। यो चाहिँ हट वाइनको दामी रहेछ है। That's for kids.
Oh, how they pound, raising the sound o'er hill and dale, telling their tale, gaily they ring, while people sing.